Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज वैशाख 2 2076 सालबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यदि तपाई फेसबुक, ट्विटर, इन्स्टाग्राम अथवा टेलिग्राममा हुनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुनेछ स्मार्ट जीके 4U बाट। साथै म फेसबुकमा पनि अभाइलेबल छु मनोहर झा 4 बाट। मनोहर झा 4 भनेर यदि फेसबुकमा सर्च गर्नुभयो भने मलाई भेट्न सक्नुहुनेछ। नेपाल वायु सेवा निगम, अनुसन्धान अधिकृत, नेपाल खाद्य संस्थान सबैको लागि यो समसामयिक जानकारी चाहिँ महत्त्वपूर्ण हुने गरेको हुन्छ। र मैले भनेको थिएँ 2076 सालमा अलिक फरक किसिमले प्रस्तुत हुन्छु र त्यही क्रममा चाहिँ सबभन्दा पहिला जुन दिन हुन्छ त्यसको ऐतिहासिक बारेमा, इतिहास बारेमा जानकारी लिउँ। र नेपालको इतिहासमा वैशाख 2 लाई हेर्नुहुन्छ भने नेपालमै पहिलो पटक देशव्यापी रूपमा 2075 साल वैशाख 2 गतेदेखि राष्ट्रिय आर्थिक गणना 2075 सुरु भएको थियो। 2075 वैशाख 2 गते सुरु भएको थियो राष्ट्रिय आर्थिक गणना पहिलो पटक भएको थियो। त्यस्तै वैशाख 2 गतेका दिन तराईमा बस्ने विभिन्न जात जातिहरूले विभिन्न पर्वहरू मनाउँछन्, जस्तै तराईमा बस्ने आदिवासी, राजवंशी, थारू, मेचे, उराव, किसान, धिमाल, ताजपुरिया, गनगाई र माझी समुदायले भने 1 गतेदेखि 3 गतेसम्म सिरुवा पर्व मनाउने गर्दछन् भने जुड शीतल भनेर मैथली समुदायले वैशाख 2 गते मनाउने गरेका छन्। वायु सेवा निगमको तयारी गर्दै हुनुहुन्छ अथवा फारम भर्नुभएको छ, किताब भेट्नु भएको छैन, नोट्स भेट्नु भएको छैन भने स्मार्ट क्यारियर एकाडेमीबाट तपाईँले नोट्स किन्न सक्नुहुनेछ, जुन तह 4 र तह 5 को लागि महत्त्वपूर्ण हुनेछ। साथै वाणिज्य ब्याङ्कको यदि तयारी गर्न चाहनुहुन्छ भने तपाईँले त्यसको लागि वैशाख 7 गते भन्दा पहिला एडमिसन गराइसक्नुपर्ने हुन्छ अनलाइनको लागि र वैशाख 7 गते दिनको 2 बजे चाहिँ के छ त ओरिएन्टेसन क्लास रहेको छ। अब लागौँ आजको पहिलो प्रश्नमा। र आजको पहिलो प्रश्नमा रहेको छ, हालै चाहिँ कश्मीर कस्तुरी चाहिँ नेपालमा भेटिएको छ र उक्त कश्मीर कस्तुरी चाहिँ कहाँ भेटिएको छ भन्दा प्रश्नले राखेको छ। सन् 2015 को रेड लिस्टमा रहेको कश्मीर कस्तुरी नेपालको कुन ठाउँमा भेटिएको छ र 2019 मा आएर भने कश्मीर कस्तुरी नेपालको अन्नपूर्ण संरक्षण क्षेत्रमा भेटिएको छ। यहाँ आयो कुरा अन्नपूर्ण संरक्षण क्षेत्रको। अन्नपूर्ण संरक्षण क्षेत्र भनी नेपालको पश्चिमतिर गण्डकी र धौरागिरी अञ्चल थियो जुन पहिला, त्यसमा अहिले चाहिँ हामी के भन्छौँ गण्डकी प्रदेश, गण्डकी प्रदेशमा पर्दछ र यो नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र हो। नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो भनेर सोध्यो भने अन्नपूर्ण संरक्षण क्षेत्र भन्न सक्नुहुनेछ। र यसको क्षेत्रफल भने 7629 वर्ग किलोमिटर रहेको छ। 7629 वर्ग किलोमिटर रहेको छ। त्यस्तै यसलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि रहेको हो यो। लागौँ 2 नम्बरको प्रश्नमा। 2 नम्बरको प्रश्न भन्दैछ, शिक्षा मन्त्रालयले कुन दिनलाई राष्ट्रिय भर्ना अभियान दिवस घोषणा गर्ने तयारी गरेको छ? आजको दिनलाई वैशाख 2 गतेलाई नै के गरेको छ त शिक्षा मन्त्रालयले राष्ट्रिय भर्ना दिवसको रूपमा घोषणा गर्ने तयारी गरेको छ, जसको लागि मन्त्रालयसँग, गृह मन्त्रालयहरूसँग कुरा चल्दैछ। र यसको अभियानको नारा भने हाम्रो सहर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याउँ रहेको छ यसको नारा। र शिक्षा मन्त्रालयको कुरा आयो। शिक्षा मन्त्रालयको कुरा आउँदा हामीले के भन्न सक्छौँ, अहिलेको शिक्षा मन्त्री भने को हुन्छ? हुन त गिरिराज मणि पोखरेल। अहिलेको शिक्षा मन्त्री भने गिरिराज मणि पोखरेल हुन्। त्यस्तै सचिव हेर्नुभयो भने, सेक्रेटरी हेर्नुभयो भने, जसलाई अङ्ग्रेजीमा सेक्रेटरी भनिन्छ, उहाँ चाहिँ खगराज बराल हुन्। सेक्रेटरी चाहिँ शिक्षा सचिव चाहिँ खगराज बराल हुन्। त्यस्तै 3 नम्बरको प्रश्नमा जानुभन्दा पहिला चाहिँ शिक्षा मन्त्रालयको बारेमा अरू केही कुरा गरौँ। यो शिक्षा मन्त्रालयको स्थापना भने सन् 1951 मा भएको थियो। 2002 मा भने यसलाई चाहिँ के गरिएको त, सरी सन् होइन, विक्रम सम्वत 1951 मा यसको स्थापना भएको थियो र सनमा हेर्नु भने 2002 रहेको थियो।
जस्तै यसको चाहिँ मिनिस्ट्री अफ एजुकेसन चाहिँ यसलाई नाम गरिएको थियो कहिले भन्दा 2065 सालमा यसको नाउँ चाहिँ मिनिस्ट्री अफ एजुकेसन राख्यो। त्यस्तै 3 नम्बरको प्रश्नमा जानुभयो भने 14 महिनाको अन्तरालमा 77 जिल्लाको पैदल यात्रा गर्ने युवा को हुन् भन्दा शरद कोइराला हुन्। 77 जिल्लाको परिक्रमा पैदल यात्रा गर्ने पैदल यात्रु र शरद कोइरालाले भने 2074 भद्रौबाट थालेको यात्रा 2075 कार्तिकमा धुलीखेल आएर पुरा गरेका थिए। हालै हाइटीको प्रधानमन्त्रीमा को नियुक्ति भएका हुन् भन्दा जीन मिशेल ल्यापिन नियुक्त भएका हुन् हालै हाइटीको प्रधानमन्त्रीमा। र हाइटीको बारेमा हेर्नुभयो भने हाइटीको क्यापिटल भने पोर्ट आउ प्रिन्स रहेको छ। पोर्ट आउ प्रिन्स र त्यहाँका प्रेसिडेन्ट अहिले भने जोभेनेल मोइज हुन्। जोभेनेल मोइज त्यहाँका प्रेसिडेन्ट। त्यस्तै विश्वको पहिलो देश कुन हो जसले प्रदूषण गर्ने गाडीलाई जुर्माना लगाउने छ भन्दा बेलायत हो र बेलायतले जुर्माना लगाउने लागेको छ। त्यस्तै विश्व प्रख्यात गुगल कम्पनीले आफ्नो पहिलो ड्रोन डेलिभरी सर्भिस कुन देशबाट सुरु गरेको छ भन्दा अस्ट्रेलियाबाट सुरु गरेको छ। त्यस्तै 7 नम्बरको प्रश्नले भन्दैछ विश्व ब्याङ्क अनुसार सन् 2018 सबैभन्दा बढी रेमिटान्स भित्राउने देश कुन बन्न सफल भएको छ भन्दा भारत सफल भएको छ सबैभन्दा बढी रेमिटान्स भित्र्याउनेमा। र त्यसपछि चाहिँ भित्र्याउनेमा चीन अनि मेक्सिको अनि फिलिपिन्स रहेको छ बल्ल। र यहाँनिर वर्ल्ड ब्याङ्कको कुरा आयो। वर्ल्ड ब्याङ्कको कुरा गर्दा चाहिँ वर्ल्ड ब्याङ्कको स्थापना भने 1944 मा भएको थियो र यसको हेडक्वार्टर वासिङटन डिसी युनाइटेड स्टेटमा रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न अन्तर्गत रहेको छ विश्व होमियोप्याथियो दिवस, विश्व होमियोप्याथियो दिवस कुन दिन मनाइन्छ भन्दा अप्रिल 10 का दिन मनाइन्छ विश्व होमियोप्याथी दिवस। र नोट्सहरू किन्न लागि चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। साथै अनलाइन क्लासेसहरू पनि सुरु भइरहेको छ, त्यसको लागि पनि सम्पर्क गर्न चाहिँ नभुल्नुहोला। हस् त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।